नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा सानमी इनर्जी लिमिटेडको आइपिओ बाँडफाँडको नयाँ अपडेटको बारेमा कुरो गर्नेछु। यस सानमी इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कति किता आवेदन पर्यो, कतिजनालाई यस कम्पनीको आइपिओ पर्छ, यस कम्पनीको आइपिओ परेको खण्डमा हामीलाई के कति प्रफिट गेन गर्न सकिन्छ, यसको साथसाथै यस कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। यस कम्पनीको आइपिओ भरेको साथीहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफपिओ, सेयर मार्केटसँग सम्बन्धित नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि यस्तो अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सानमी इनर्जी लिमिटेडले 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता आइपिओ निष्कासन गरेको थियो, जसमध्ये 8,80,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि र 2,91,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि वैशाख 5 गते शुक्रबारदेखि वैशाख 19 गते शुक्रबारसम्म जम्मा 15 दिनको लागि निष्कासन गरेको थियो। आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि यस कम्पनीले दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूको लागि 26 करोड 19 लाख रुपियाँ बराबरको 26,19,000 किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म सर्वसाधारणको लागि निष्कासन गरेको थियो। सानमी इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कुल 21,10,152 जना लगानी साथीहरूले आवेदन दिएका छन्। यी आवेदकहरूले कुल 2,59,11,170 किता सेयरका लागि आवेदन गरेका छन्, जसको कुल मूल्य लगभग 2.59 अर्ब रुपियाँ बराबरको रहेको छ। यस आइपिओमा कम्पनीले सर्वसाधारणका लागि 26,19,000 किता सेयर निष्कासन गरेको थियो, जसको मूल्य प्रति किता 100 रुपियाँ अङ्कित मूल्य रहेको थियो। त्यसअनुसार यस कम्पनीको आइपिओमा 10.76 गुणा बढी आवेदन परेको छ, जसले गर्दा अत्याधिक ओभरसब्सक्राइब भएको देखिन्छ। यस ओभरसब्सक्राइबको कारणले सबै आवेदकहरूलाई सेयर प्राप्त नहुन सक्छ। यस हिसाबले हेर्दा यस कम्पनीको सेयर 10 किताको दरले बाँडफाँड गर्दा कुल आवेदकमध्ये करिब 11.45% अर्थात् 2,41,530 जनाले मात्रै यस कम्पनीको आइपिओ हात पार्ने सम्भावना रहेको छ भने बाँकी 88.55% अर्थात् 18,68,622 जना आवेदकको हात खाली हुने सम्भावना रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ त्यसको बारेमा कुरो गर्नुपर्दा यस कम्पनीको आइपिओ अर्को हप्ता सोमबार बाँडफाँड गर्ने गरी काम भइरहेको क्यापिटलले बताएको छ। आइपिओ बाँडफाँड रिजल्ट सार्वजनिक भएपछि तपाईँहरूले क्रोम ब्राउजरमा गएर iporesult.cds.com.np मा आफ्नो बिओआइडी नम्बर राखेर सजिलै आफ्नो नतिजा चेक गर्न सक्नुहुनेछ र बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको साइटबाट पनि हेर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ तपाईँहरूलाई 10 किता परिहालेको खण्डमा थोरैमा पनि 10,000 देखि 15,000सम्म लाभ चाहिँ लिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको थप जानकारी लिउँ। यस कम्पनीले प्रबन्धन गरेको 7.6 मेगावाट जोगामाई खोला साना जलविद्युत आयोजना कुल लागत 1,57,29,52,544 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20,59,67,440 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजना विद्युत अनुमति पत्र 23 वर्ष 1 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.53 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.29 वर्ष रहेको छ। त्यसै गरी साथीहरू, निर्माणाधीन 5.2 मेगावाट जोगामाई क्यास्केड जलविद्युत आयोजनाको अनुमानित कुल लागत 1,91,13,544 रुपियाँ रहेको छ भने अनुमानित प्रति मेगावाट लागत 19,40,60,192 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजना विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.73 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.10 वर्ष रहेको छ। यो त थियो सानमी इनर्जी लिमिटेडको आइपिओ बाँडफाँडको नयाँ अपडेटको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।